मधुर मधुर गीतं मङ्गलं मङ्गलानां सकल निगमवल्ली सत्फलं चित्स्वरूपं सकृदपि परिगीतं श्रद्धया हेलया वा भृगुवर नरमात्रं तारयेत् कृष्ण नाम। कृष्ण कन्हैया लाल की। परात्पर परब्रह्म परमात्मा राजश्यामाजीको चरण कमलको स्मरण गर्दै र कालिम्पोङ मङ्गलधामबाट पाल्नुहुने 108 मोहन प्रियाचार्यजी महाराज र यस मञ्चमा विराजमान सन्त गण, सम्पूर्ण सन्त परिवार, यहाँ उपस्थित यो मञ्चमा अथवा यो मण्डपमा उपस्थित सम्पूर्ण सुन्दर साथीको चरण कमलको स्मरण गर्दै दुई चार शब्द म यहाँ अगाडि व्यक्त गर्न चाहन्छु। महामती प्राणनाथजीले प्रेमको महिमा र प्रेमको महत्त्वलाई बताउँदै बताउँदै, प्रेमको महिमालाई बताउँदै बताउँदै के भन्नुभयो भने, पन्थ होए कोटकल्प प्रेम पहुँचावे मिने पलक। चाहे करोडौँ कल्पको बाटो नहोस्, करोडौँ कल्पको बाटो होस्, चाहे छोटो होस् चाहे लामो होस्, तर परात्पर परब्रह्म परमात्मा प्रतिको जब प्रेम हृदयमा उजागर हुन्छ, प्रेमको जागृति हुन्छ हृदयमा, तब करोडौँ कल्पको बाटो भए पनि त्यो प्रेमले दिव्य अखण्ड अविनाशी धाम 25 पख परमधामको बीचमा रङ्गमहल, रङ्गमहलको सबैभन्दा तलको तला जसलाई मूल मिलावा भनेर भनिन्छ, त्यो मूल मिलावामा आत्मा जागृति हुन्छ। यो प्रेमको महत्त्व हो। हाम्रो भक्ति नै दशधा प्रेम लक्षणा भक्ति। महामती प्राणनाथजीले वाणीमा उल्लेख गर्नुभएको छ, नौधासै न्यारो कयो चौधे भुवन में नाई, सो प्रेम कहाँ से पाइए जो रहत गोपिका माई। कृष्ण कन्हैया लाल की। नौधासै न्यारो कयो, नौ प्रकारका भक्तिका अङ्गहरू छन्। श्रवणम कीर्तनम विष्णोर स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य सख्यात्मा आत्मनिवेदनम। यस प्रकारले 10 प्रकार 9 प्रकारका भक्तिका अङ्गहरू छन्। तर यी भक्तिका अङ्गहरूले याद गर्दाखेरि एक एक अङ्गलाई याद गरेर अगाडि बढ्दा सायद हामी वैकुण्ठमा मात्रै पुग्दछौँ। तर त्यहाँदेखि माथि नौदासै न्यारो कयो, नौदादेखि माथि जो दशदा प्रेम लक्षणा भक्ति श्री कृष्ण प्रणामी धर्मले अपनाएको भक्ति हो, यो भक्तिले कहाँ पुर्याउँदछ त भन्दा यो भक्तिले दिव्य धाम परमधाममा मूल मिलावमा आत्मालाई जागृति गराउँछ, आत्माको जागनी हुन्छ। यो प्रेम लक्षणा भक्तिद्वारा आत्मा जागी जुओ मारा साथजी एछे जागनी जोग। यो मनुष्य तनबाट जागृत हुने योग्य शरीर आज हामीले पाएका छौँ। अन्य शरीरबाट जागृत हुँदैन, जागनी हुँदैन। जागनी हुन्छ, आत्मा जागृति हुन्छ। केबाट भन्दाखेरि आत्मा जागनी तारतम्य ज्ञानबाट, दशदा प्रेम लक्षणा भक्तिबाट, तारतम्य ज्ञानबाट मात्र आत्मा जागृति हुन्छ। र यो नौधालाई उल्लङ्घन गरेर दशदा प्रेम लक्षणा भक्ति प्राप्त गरेपछि अवश्यमेव पनि हामी त्यो दिव्य धाममा हामी पुग्न सक्षम हुँदछौँ। आत्मा निक्लिएको समयमा यहाँबाट आत्मा शरीरलाई छोडेर जब निक्लिन्छ त्यो समयमा करोडौँ कल्पको बाटो भए पनि त्यो समयमा एक क्षणमा नै मूल मिलावमा जागृत हुन्छौँ। र यस प्रकारले हाम्रो दशदा प्रेम लक्षणा भक्तिको महिमा र महत्त्व छ। र धेरै नभनेर यिनै दुई शब्दका साथमा अहिलेको छोटो प्रवचन भनौँ, छोटो भनाइ भनौँ, म यहाँ नै विश्राम गर्दछु। जयकारको साथमा एक बखत हजुरहरूले सम्पूर्णले बडा जोरदारको साथमा जयकार लगाइदिन हुन पनि म अनुरोध गर्दछु। म यहाँबाट जयकारको धुन लगाउँछु, तपाईँहरूले जय भनिदिन हुन पनि अनुरोध गर्दछु। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, समस्त सुन्दर साथ की। एक बखत कडरिया परिवारको पनि जयकार लगाइदेऊ। कडरिया परिवार की जय।
बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। बहुत बहुत धन्यवाद सन्त श्री चरणदास जी महाराज जी, उहाँले छोटो मिठो सुन्दर भाव यहाँ प्रस्तुत गर्नुभएको छ। र आज विविध कार्यक्रमहरू यहाँ छन्। सुन्दर साथी भक्तजन, सन्त गुरुजनहरू लगभग आसनमा महामती मञ्चमा आइसक्नु भएको छ। अझै पनि सन्त गुरुजनहरूको आगमन भइरहेको छ र यहाँ एउटा वाणी गायनको लागि म हाम्रो श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायकै वरिष्ठ सङ्गीतकार, वरिष्ठ भजन गायक, वाणी गायक हाम्रा अति आदरणीय श्री राजकुमार उपाध्यायज्यू, जो अलिकति अहिले उहाँलाई शारीरिक समस्या थोरै बिरामी हुनु पनि हुनुहुन्छ उहाँ, तर जति बिरामी भए पनि म अन्तिम साससम्म राज्यको वाणी गाएरै म संसार छोड्छु भन्नुभएको छ उहाँले। सबैले ताली त बजाउनुहोस् एकचोटि। बहुत सुन्दर वाणी गायन गर्नुहुन्छ र उहाँको अहिले उपचार चलिरहेको छ। हेर्नुहोस्, लाखौँ खर्च भइसकेको छ उहाँको उपचार गरेर। कहिले भेल्लोर जानु भन्छ, कहिले बेङ्गलोर भन्छ, कहिले चेन्नई भन्छ, कहिले दिल्ली, कहिले गुजरात। खुब उहाँको ट्रिटमेन्ट चलिरहेको छ, उपचार चलिरहेको छ र धेरैले सेवा गर्नुभएको छ। र हजुरहरूको पनि इच्छा छ भने उहाँको केही सहयोग हजुरहरूले गर्न सक्नुहुनेछ, किनभने उहाँको शरीरमा नसाहरूको सम्बन्धी केही समस्याले गर्दाखेरि उहाँलाई हिँड्न घुम्न अलिकति समस्या भएको छ। र यस्तो अनमोल रत्न हाम्रो प्रणामी धर्मका उहाँ अनमोल रत्न हुनुहुन्छ। हेर्नुहोस्, यति सुन्दर गला छ उहाँको, यति सुन्दर भावले उहाँ राज्यको वाणीलाई गाउनुहुन्छ र सुन्दर साथीहरूले यो कुरालाई पनि नोट गरिदिनु होला भन्दै भन्दै एउटा वाणी गायनको लागि म राजकुमार उपाध्यायजीलाई म अनुरोध गर्दछु। सबैले जोरदार ताली। र उहाँपछि राजयोग ब्रह्मकुमारी बिर्तामोडबाट एउटा ज्ञानमूलक नाट्य लिएर आउनुभएको छ। 7 देखि 10 मिनटको नाटक उहाँहरूको छ, छोटो मिठो छ। र आउनुहोस्, वाणी गायनपछि उहाँहरूको लागि म यहाँ आउनको लागि उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। प्रणाम। र सबै सुन्दर साथीहरू उहाँ पर गेटमा सबै जम्मा लाग्नु भएको छ, जाम भएको छ त्यहाँ। र सबै सुन्दर साथी थोरै थोरै अगाडि बढिदिनुहोस्, थोरै थोरै अगाडि बढिदिनुहोस्। र यो स्पिकरको छेउमा र क्यामेराको छेउमा हजुर कसैले पनि अडेसा नलागिदिनुहोस्, लाग्न त लाग्नु भएको छैन। र सबैजना थोरै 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 अगाडि आइदिनु भयो भनेदेखि उहाँहरूले बस्न पाउनुहुन्थ्यो। एकपल्ट पछाडि हेर्नुहोस् त, उहाँहरूलाई देख्नुभयो नि, उहाँ कस्तो जाम लागेको छ। हजुर थोरै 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 अगाडि आइदिनुहोस्। अगाडि आएर त्यहाँ उहाँहरूलाई पनि बस्नको लागि सहज बनाइदिनुहुन्छ भन्दै भन्दै आउनुहोस्। अब हामी वाणी श्रवण गरौँ। प्रणाम।
हेलो। आ आ आ ग म ध नि सा नि सा सा नि ध म ध सा ग म ग नि ग सा नि ध ध नि सा ग आ आ आ। बंदो सतगुरु चरण को करूं सो प्रेम प्रणाम। अशुभ हरन मंगल करन त्रिदेव चंद्र जी नाम, त्रिदेव चंद्र जी नाम, त्रिदेव चंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री महाराज सुनाम। तेज कुंवर श्यामा जुगल को पल पल करूं प्रणाम, पल पल करूं प्रणाम, पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की। पूजनीय प्रातस्मरणीय संत गुरुजन एवं विद्वत वर्ग, हाम्रा सङ्गीतकार भाइ बन्धु, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, समय समयको खेल हो यो, किनभने हामीहरूले यो दुःखको खेल हेर्न मागेकै हो। कसै कसैलाई अलिक बढी हुन्छ, कसैलाई कम हुन्छ, त्यति त हो नि। र दुःखमै सुख लेब त भनेर आफ्नो जीवन बिताउनु पर्दछ। तपाईँहरूले सबैलाई थाहा छ। र म एउटा बाणी हजुरहरूको समक्ष राख्दैछु, सधैँ गाइरहेको छु। एक दुईवटा रागमा यसमा मिक्स मिक्स गरेर सुनाउँछु हजुरहरूलाई। मगन भई सो क्या गावे, क्या गावे, क्या गावे, क्या गावे, मगन भई सो क्या गावे, रस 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 मगन भई सो क्या गावे, क्या गावे, क्या गावे, क्या गावे, रस मगन भई सो क्या गावे, रस मगन भई सो क्या गावे। बिचली बोध मन चित मनवा, बिचली बोध मन चित मनवा, ताए शब्द सीधा मुख क्यों आवे, ताए शब्द सीधा मुख क्यों आवे, रस मगन भई सो क्या गावे, रस मगन भई सो क्या गावे। बिचली नैन श्रवण मुख रसना, बिचली नैन श्रवण मुख रसना, बिचले गुण पख इंद्रिय अंग, बिचली भात गई गत प्रकृति, बिचली भात गई गत प्रकृति, बिचलो संग भई और रंग, रस मगन भई सो क्या गावे, रस मगन भई सो क्या गा। अरू अरू भजनमा त हजुरले हात माथि गरेर ताली बजाउनुहुन्छ नि त, बाणीमा किन नगर्नु? सबैजनाले माथि लामो लामो ताली बजाएर साथ दिनुहोस् त। क्या गावे, क्या गावे, क्या गावे, भन्नुहोस्, क्या गावे, क्या गावे, क्या गावे, रस मगन भई सो क्या गावे, रस मगन भई सो क्या गावे। बिचली दिशा अवस्था चारों, बिचली दिशा अवस्था चारों, बिचले सुध ना रही शरीर, बिचलो मोह अहंकार मूल थे, बिचलो मोह अहंकार मूल थे, नैनो नींद ना आवे नीर, नैनो नींद ना आवे नीर, रस मगन भई सो क्या गावे, रस मगन भई सो क्या गावे, क्या गावे, क्या गावे, क्या गावे, रस मगन भई सो क्या गावे, रस मगन भई सो क्या गावे। जय हो ताली। बिचल गई गमवार पार की, बिचल गई गम वार पार की, और अंग कछुए शान। सबै गुण पख इन्द्रियहरू विचलित भए अरे। हाम्रा पूज्य महाराज श्री आउँदै हुनुहुन्छ। बिचल गई गम वार पार की, बिचल गई गम वार पार की, और अंगना कछुए शान। बोलो सद्गुरु महाराज की, सद्गुरु महाराज की प्राणनाथ प्यारे की, प्राणनाथ प्यारे की, पूज्य आचार्य महाराज की
जय हो, जय हो, जय हो, जय हो। प्रणाम स्वामीजी।
सबै गुण पख इन्द्रियहरू विचलित भए अरे, त्यसमा रागहरू पनि विचलित हुन्छन्। अलिकति हजुरलाई दर्शन गराउँदछु म। बिचल गई गम वार पार की, बिचल गई गम वार पार, बिचल गई गम वार पार की, बिचल गई गम वार पार की, बिचल गई गम वार पार की, बिचल गई गम, बिचल गई गम वार पार, बिचल गई गम वार पार की, बिचल गई गम वार पार की, और अंगना कछुए सा। राग भैरवी। बिचल गई गम वार पार की, और अंगना कछुए सा। बिचल गई गम वार पार की, बिचल गई गम वार पार की, और अंगना कछुए शान, और अंगना कछुए शान, बिचल गई गम वार पार की। भूपाली राग यमन। बिचल गई गम वार पार की, और अंगना कछुए शान, और अंगना कछुए शान, बिचल गई गम वार पार की। मूल बिचल गई गम वार पार की, और अंगना कछुए शान, पिया रस में ओ भाई महामत, पिया रस में सग म म म म ग म ध ध ध म ध नि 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 ध नि सा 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 ध नि ध नि सा ग ध नि ध नि ग ग म ध नि सा ध नि ध नि सा ध नि ध नि ग म ध नि सा ग म ध नि सा ग म ध नि सा। बिचल गए गम वार पार की, और अंगना कछुए शान, यरस में ओ भई महामात, यरस में ओ भई महामात, प्रेम मगन क्यों कर गान, प्रेम मगन क्यों कर गान, रस मगन भई सो क्या गावे, रस मगन भई सो क्या गावे, क्या गावे, क्या गावे, क्या गावे, रस मगन भई सो क्या गावे, रस मगन भई प्राणनाथ प्यारे की, सद्गुरु महाराज की।
जोरदार ताली, उहाँलाई हामी तालीद्वारा सम्मान गरौँ र खुब खुब आभार, खुब खुब धन्यवाद। उहाँले बहुत सुन्दर वाणीगान गर्नुभयो, रस मगन भई सो क्या गावे, बहुत बहुत आनन्द आयो र उहाँको लागि धेरै भक्तजनहरूले केही न केही सेवाहरू यहाँ गरिरहनु भएको छ। दुई चारजनाले पनि यहाँ सेवा गर्नुभयो। हामी एकै मुष्टमा सबैको नाम यहाँबाट लिनेछौँ। एकछिनपछि हाम्रो अति आदरणीय नवीन सापकोटाज्यू दाजुले यहाँबाट घोषणा गर्नुहुनेछ। र अब राजयोग ब्रह्मकुमारी बिर्तामोडको तर्फबाट केही ज्ञानमूलक गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु, हार्दिक हार्दिक प्रणाम गर्दछु। बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की जय। हजुर आउनुहोस् त, भित्र आउनुहोस् सबैजना। के नाम हो?
ओम शान्ति। प्रणाम। हाम्रो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रबाट हामी एउटा छोटो मिठो नाटक लिएर आएका छौँ। साथमा 5 पाण्डवहरूको नाटक रहेको छ। यहाँहरू सबैजनाले हेरेर मनोरञ्जन गर्नुहुनेछ र यसपछि हामी यो नाटकले भन्न खोजिएको कुराहरू र साथै हामीले दोस्रो एउटा सानो श्रृङ्खला पनि लिएर आएका छौँ र सोही कुरा प्रस्तुत हुँदैछ। यहाँहरूले हेरिदिनुहुनेछ, हामीलाई आशा छ। ओम शान्ति। नाटक रमाइलो छ। 5 पाण्डवहरूको नाटक रहेको छ। आउँदै हुनुहुन्छ 5 पाण्डवहरू, पात्रहरू सबैले आफ्नो क्रियाकलाप देखाउँदै हुनुहुन्छ।
हेलो।
प्रणाम केशव।
आयुष्मान भव कुन्तीपुत्र, भन के छ खबर?
हे केशव, आज चारैतिर दुःख, अशान्ति, अत्याचार, पापाचार बढ्दै गइरहेको छ र अति चरम सीमामा पुगिरहेको छ। सबैका पिता परमात्मा दयालु, कृपालु, कल्याणकारी प्रभु उहाँ चाहिँ आफ्नो दिव्य कर्तव्य गर्नको लागि, आफूले दिएको वचन पुरा गर्नको लागि यस धरतीमा कहिले अवतरण गर्नुहुन्छ केशव?
हे कुन्तीपुत्र, पहिला तिमीहरू चारै दिशामा जाओ र जे देख्नेछौ आएर मलाई बताओ, अनि मात्र म तिमीहरूको प्रश्नको जवाब दिनेछु।
हवस् त केशव।
हवस् केशव।
प्रणाम केशव।
प्रणाम केशव।
आयुष्मान भव। कुन्तीपुत्र, के देख्यौ मलाई भन।
केशव, एक हात्तीको दुईवटा सुँड थियो, दुवै सुँडले बराबर खाइरहेको थियो। यसको रहस्य के होला केशव, बताइदिनु।
हे युधिष्ठिर, लौ सुन, म तिमीहरूलाई यसको अर्थ बताउँदैछु। यसको अर्थ हो, आजका शासकले धनी गरिब दुवैसँग चाहे भन्दा पनि बढी शोषण गरिरहेका छन्।
केशव, आज मैले पनि एउटा अचम्मको कुरा देखेँ। गाईले स्वयं आफ्नो बाछीको दुध खाइरहेको थियो। यस्तो अचम्म त मैले कहिले देखेको थिइनँ। यसको रहस्य चाहिँ के होला?
हे भीम, यसको अर्थ यो हुन्छ कि आजका माता-पिता छोराहरूभन्दा पनि छोरीहरूको आश्रयमा बाँच्न बाध्य भएका छन्। यस दृश्यले यही कुरालाई स्पष्ट बनाउँछ।
हे जनार्दन, आज मैले अचम्मको कुरा देखे। एउटा पन्छीले खुट्टामा मन्त्र तन्त्र बाँधिएको थियो, मुखमा मासु च्यापिरहेको थियो। यसको रहस्य के होला जनार्दन?
हे अर्जुन, यस दृश्यले यो कुरालाई जनाउँछ कि आजका ठूला ठूला विद्वान, पण्डित तथा योगी पुरुषहरू पनि धारणामा चल्न सकिरहेका छैनन्। उनीहरू भन्छन् त एक, तर गर्छन् अर्कै।
हे मुरलीधर, एउटा कुवामा चारवटा कुवाको पानी अटाएको थियो, तर त्यो एक कुवाको पानी चारवटा कुवामा अटाएनन्, किन होला?
हे नकुल, यस कलिको अन्तकालमा दुई माता-पिताको हृदयमा सबै सन्तानहरू सहजै अटाउँछन्, तर तिनै सन्तानहरूको हृदयमा दुई माता-पिताहरू अटाउन सक्दैनन् भन्ने कुरालाई यस दृश्यले बताउँछ। बुझ्यौ त नकुल?
हे केशव, आज मैले यस्तो दृश्य देखेँ। एउटा पहाडबाट विशाल पत्थर झरिरहेको थियो। अन्तमा एउटा सानो सिन्काको भरमा अडिएको थियो। यसको रहस्य के होला?
हे सहदेव, यस दृश्यको रहस्य यो हो कि आज यस धरती पापाचार, भ्रष्टाचार, दुराचार, अत्याचारले गर्दा विनाशको चरम सीमामा पुगिसकेको छ। थामेको छ त बस तिनका बराबरको सत्यताले। हे पाण्डव, यस धरतीमा जब जब यस्ता दृश्यहरू देखा पर्न थाल्छन् तब नै सम्झनु धर्मग्लानिको समय भइसकेको छ र सोही समयमा परमपिता परमात्मा शिवको यस धरतीमा दिव्य अवतरण हुनेछ। हाल त्यही समय चलिरहेको छ।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे।
धन्यवाद हाम्रो सम्पूर्ण नाटक टिमलाई।